नमस्कार। संचार जगतको सहयात्री माया टिभीको न्युज एक्सप्रेसमा स्वागत छ। म मुस्कान समानी। नेपालमा कोरोना भाइरसको संक्रमण अनियन्त्रित बन्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा 743 जना संक्रमित थपिएका छन् भने 8 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा अग्रपन्थीमा रहेर समाचार सङ्कलन गर्ने सञ्चारकर्मीहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको भन्दै नेपाल पत्रकार महासंघले पत्रकारको स्वास्थ्य सुरक्षाको व्यवस्थापन गर्न माग गरेको छ। नेपालमा 5 वर्ष मुनिका बालबालिकाहरू कोरोना भाइरसको जोखिममा रहेकोले बालबालिकाहरूलाई कोरोना संक्रमणबाट सुरक्षित राख्न अभिभावकहरू सचेत हुनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। कोरोना भाइरसको कारण जारी बन्दाबन्दीले गर्भवती महिलाहरू सर्वाधिक पीडित भएका छन्। गर्भवती महिलाले समय समयमा स्वास्थ्य जाँच र सुरक्षित सुत्केरी हुन नपाउँदा गत चैतदेखि हालसम्म 80 गर्भवती महिलाको मृत्यु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार नगर्न आग्रह गरेको छ। कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको सुरक्षाको व्यवस्थापन गर्न पनि आयोगले सरकारसँग माग गरेको छ। जनकपुर जयनगर रेल सञ्चालन गर्न रेलवेले भारतीय कामदार भर्ना गर्ने भएको छ। नेपालमा रेल सम्बन्धी काम गर्ने कामदारहरूको अभाव भएको कारण भारतबाट कामदारलाई राख्न रेलवेले जनाएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी कोरोना मुक्त हुनुभएको छ। मेयर सरावगी नहुँदा महानगर नेतृत्वविहीन भएको थियो। सरकारले कोरोना भाइरस संक्रमितहरू राखेर उपचार गर्न पर्याप्त आइसोलेसन र भेन्टिलेटरको व्यवस्था गर्न नसकेको विज्ञहरूले बताएका छन्। वीरगञ्ज नारायणी अस्पतालका साथै निजी अस्पतालका डाक्टरहरू औषधिको कालो बजारीमा संलग्न रहँदै आएको भेटिएको छ। नारायणी अस्पतालमा कार्यरत ताहिर अन्सारी पक्राउ परेपछि घटना सार्वजनिक भएको हो। गृह मन्त्रालयले स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेहरूमाथि कडा कारवाही गर्ने मातहतका निकायहरूलाई निर्देशन दिएको छ। स्वास्थ्यकर्मीहरूको सुरक्षा गर्न समेत निर्देशन दिएको छ। वीरगञ्जको अस्थायी कोरोना अस्पताल गण्डक हस्पिटलमा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। पर्साको सुपौली निवासी पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। वीरगञ्जका निजी अस्पतालहरूमा कार्यरत एमबीबीएसका डाक्टरहरूले सामूहिक राजीनामा दिएका छन्। सेवा सुविधा माग गर्दै सरकारले बुझाएको मागको सम्बोधन नभएको भन्दै सामूहिक राजीनामा दिएका छन्। बाराको इलाका प्रहरी कार्यालय सिमराले प्रतिबन्धित लागू औषध चरससहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सत्यनारायण राम र रामनाथ दास रहेको प्रहरीले जनाएको छ। नेपाल सरकारले देशैभरिको सरकारी अस्पतालहरूलाई कोरोना अस्पताल बनाउने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले निर्देशन जारी गरी सरकारी अस्पतालहरूमा कोरोना अस्पताल बनाउन निर्देशन दिएको हो। कोरोना भाइरस संक्रमित प्रभावित पर्सा जिल्लामा कोरोना संक्रमित हुनेको संख्या 1944 पुगेको छ भने संक्रमित मध्ये 30 जनाको मृत्यु भएको नारायणी अस्पतालले जनाएको छ।
Camera, roll, action.
बाराको सिमरामा प्रतिबन्धित लागू औषध 4 केजी चरसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू सत्यनारायण राम र रमाकान्त दास रहेको प्रहरीले जनाएको छ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको आरोप लगाउँदै नेपाली काङ्ग्रेस निकट तरुण दलका अध्यक्ष जितजङ बस्नेतले स्वास्थ्य मन्त्री भानुभक्त ढकालको राजीनामा माग गर्नुभएको छ।
पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 4 निवासी किशोर कुशवाहाको 20 वर्षीय छोरा सुमित कुशवाहाले घर नजिकको रुखमा घाँटीमा पासो लगाई झुन्डिएर आत्महत्या गरेका छन्। वीरगञ्जमा कोरोना संक्रमित थप एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुने पर्साको सुपौली निवासी 68 वर्षीय पुरुष रहेको नारायणी अस्पतालले जनाएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा कार्यरत एमबीबीएस गरेका डाक्टरहरूले आफूहरूको माग पूरा नभएको भन्दै सामूहिक राजीनामा दिएका छन्। स्वास्थ्य मन्त्रालयले देशैभरिका सरकारी तथा सामुदायिक अस्पतालहरूलाई कोरोना अस्पताल बनाएर संक्रमितको उपचार गर्न निर्देशन दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा पार्टीभित्रको समस्या समाधान गर्ने सम्बन्धमा वार्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र चरम सत्ता संघर्ष चर्केपछि महासचिव विष्णु पौडेलको अध्यक्षतामा समस्या समाधान सुझाव कार्यदल गठन भएको थियो। कार्यदलले आफ्नो सुझाव प्रतिवेदन बुझाइसकेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 32,658 जना पुगेको छ। कोरोना संक्रमणको कारण 158 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिमाली जिल्ला डोल्पामा जंगली च्याउ खाँदा 4 जना सिकिस्त बिरामी परेका छन्। 4 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सरकारले विदेशमा अल्पत्र परेका नेपालीहरूमध्ये दैनिक 500 जनाको हवाई सेवा मार्फत उद्धार गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। उद्धार गरिएका व्यक्तिहरूलाई आइसोलेसनमा राख्ने पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले कोरोनाको कारण रोकिएको परीक्षाहरू दशैं अगाडि नै लिने भएको छ। अनलाइन मार्फत पनि परीक्षा लिने तयारी भइरहेको छ। भैरवाको भीस अस्पतालमा थप एकजना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। मृतक 58 वर्षीय पुरुष रहेको अस्पतालले जनाएको छ। काठमाडौँ उपत्यकाको 3 जिल्लामा निषेधाज्ञा थप गरिने भएको छ। कोरोना भाइरसको संक्रमण फैल्ने क्रममा कमी नआएको कारण निषेधाज्ञा लम्बिने भएको हो। पर्सा जिल्लामा लागू गरिएको निषेधाज्ञाको कारण जनजीवन कष्टकर बन्दै गएको छ। निषेधाज्ञाको कारण विपन्न वर्ग सर्वाधिक प्रभावित भएका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। नमस्कार।